नमस्कार अनि स्वागत छ मेरो च्यानल मिसम दिमालमा। आज म तपाईहरुलाई यहाँको स्थानीय पार्कमा तपाईहरुलाई घुमाउन गइरहेको छु। म तपाईहरुलाई यहाँ पार्कको दृश्यहरू देखाउँछु। यस्तो छ पार्क, यहाँ बस्ने ठाउँ छ। यो सानो पार्क छ, यस्तो ठाउँ रहेको छ। गर्मीको मौसममा शीतल ताप्दाखेरि शीतल हुन्छ। यता नजिकै जस गर्मी मौसममा चाहिँ यहाँ शीतल ताप्न आउँदा निकै रमाइलो हुन्छ, शीतलता प्रदान। तर अलिकति सुनसान अनि डरलाग्दो चाहिँ के छ भने यहाँ अलिकति यहाँका मान्छेहरूले कालेहरूले चाहिँ भेट्यो भने मोबाइल चोरिदिइहाल्छ, त्यही अलिकति डर छ। त्यही भएर सेफ्टी हुँदै हामीले भिडियो बनाउनु पर्ने हुन्छ होइन। अलिकति गाह्रो छ त्यही मात्रै, किनभने यहाँ एकान्त पनि छ। उनीहरूले देख्यो भने यो देशको होइन भन्ने थाहा पाएपछि जतिखेर पनि छेकेर वा लुकीछिपी आएर पनि मोबाइल खोस्ने गर्छ, त्यही अलिकति डर हुन्छ। नभए त यहाँ घुम्नको लागि, डुल्नको लागि, यहाँ बस्नको लागि निकै राम्रो छ। नेपालकै जस्तो वातावरण छ। अलिकति यहाँ चाहिँ चिसो मौसम हुँदैन, निरन्तर गर्मी पनि हुन्न, जाडो पनि हुन्न, ठिक्क टाइम मिल्छ। पानी पऱ्यो भने चिसो हुने हो, नभए खासै हुस्सेहरू लाग्दैन। यहाँको मौसम चाहिँ बाह्रमासे हो। आँपहरू पनि प्रत्येक 6 महिना 7 महिनापछि फुल्ने फल्ने गर्छ। यहाँ हेर्नुहोस् त, यो आँप ठुल्ठुलो भइरहेछ, यता फुल्दैछ पनि। यहाँको बाह्रमासे फल्ने फलफुलहरू हुन्छ है। अलिकति कमिला र मच्छरले चाहिँ अलिकति हाम्रो यो रमाइलोलाई नि खल्लो खल्लो पारिदिइरहेछ। यहाँ नयाँ फल फलिरहेछ, म यो फल देखाउँछु। तर यहाँ कमिला छ क्या धेरै। यहाँ हेर्नु न, यो फल छ कि तर कमिला छ क्या धेरै, कमिलाहरू साह्रै छ। अनि त्यही भएर यो फल टिप्ने हुँदा मलाई कमिलाले यो त जिउभरि टाँसिदिरहेछ, गाह्रो भइरहेछ। यो फल खान त मिल्दो रहेछ, अब त्यही टिप्न गएको कमिलाले मलाई साह्रै उ गर्यो। अनि यस्तो छ, हेर्दाखेरि अलिकति त्यही हो, सेफ्टी चाहिँ छैन, त्यही मात्रै डर हो यहाँ, नभए त अरू त राम्रो छ। उहाँको सहर कति राम्रो देखिन्छ। अझ यतातिर हेर्ने हो भने, यो पछाडि हेर्ने हो भने ठुल्ठुलो घरहरू छ। यो ठुलो निकै ठुलो सहर एरिया छ, तर यो बिचमा चाहिँ अलिकति गाउँ एरिया जस्तै देखेको छ। यता पारी ससानो घर छ, तर यतापट्टि चाहिँ नि निकै ठुल्ठुलो घर छ। यसरी हामी डुल्दै आइरहेछौँ यो पार्कमा। पारी यस्तो छ। माथि रेल कुद्ने ठाउँहरू छ होइन, गाडी कुद्नेहरू छ। अहिले रेल कुदिरहेको छ यहाँ, पारी ठ्याक्कै पारी रेल छ, अनि रेल कुदिरहन्छ घन्टा घन्टामा। अनि यो पार्क रमाइलो छ, पार्कमा घुम्न मजा आइरहेछ। पानी पर्ला पर्ला जस्तो भइरहेछ, अलि बादल ढुम्म ढुम्म भइरहेछ, हामीलाई गाह्रो हुन्छ। त्यही भएर अलिक छिटो छिटो थोरै थोरै पानी पर्न सुरु गरिसकेको छ अब है। पानी पर्न सुरु गर्यो, अब हामी यहाँदेखि भाग्नुपर्ने अवस्था आइसकेको छ। अब तयारीमा छौँ। यसरी आजको भिडियो यहीँ अन्त्य गर्दै है, सबैलाई बाई बाई अनि नमस्कार।